नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, रोगहरू पक्कै पनि यहाँहरूले अनगिन्ती देख्नुभएको छ। हाम्रो स्वास्थ्यमा पर्ने ती अनगिन्ती रोगहरूमध्ये नदेखिने र नसर्ने रोगमध्येको एउटा रोग हो मानसिक रोग। मानसिक स्वास्थ्यका बारेमा हामीले जान्नु आवश्यक छ। हामी कसैमाथि शङ्का गरिरहेका छौँ, हामीलाई एकोहोरो भएर बस्न मन लागिरहेको छ, हामी टोलाउने गर्दछौँ, हामीलाई काम गर्न इच्छै लागिरहेको छैन। किन होला? कतै हामी मानसिक रोगबाट ग्रसित हुन खोजिरहेका त छैनौँ? आजको कार्यक्रममा यिनै विषयमा कुराकानी गर्नेछौँ। आज हामी कुराकानी गर्नेछौँ वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर कपिल देव उपाध्याय र स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग प्राथमिक स्वास्थ्य पुनर्जागरण महाशाखाका प्रमुख भोगेन्द्र राज। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
नेपालमा मानसिक स्वास्थ्यको समस्या जटिल बन्दै गइरहेको छ भन्ने कुरा आइरहेको छ, सरकारी तथ्याङ्क के छ?
यो हामीले मेन्टल हेल्थको बारेमा नेसनल वाइड सर्वेहरू त भएको छैन, तर सानसानो सर्वेहरू हुँदा सर्टेन ठाउँहरूमा हैन, स्पेसिफिक पपुलेसनमा गरेको सर्वेहरूबाट चाहिँ यो समस्या चाहिँ ठुलो रूपमा छ। हामीले सोचे जस्तो चाहिँ होइन, यो समस्या चाहिँ हामीले सतहमा देखाए जस्तो होइन, यो समस्या चाहिँ ठुलै रूपमा छ भनेर चाहिँ तथ्याङ्कहरूले देखाएको छ।
5 जना व्यक्तिमध्ये एकजना चाहिँ मानसिक स्वास्थ्यमा केही समस्या छ भन्ने कुरा त आइरहेको छ नि।
आइरहेको छ, त्यो आइरहेको छ। मैले भने नि, त्यही त सानो सानो भएको स्टडीहरूले चाहिँ त्यो चाहिँ हामीलाई औँल्याइरहेको छ है, यो समस्या चाहिँ मानसिक रोगको समस्याहरू छन् भनेर हामीलाई चाहिँ औँल्याएको छ।
तर यति भनिरहँदाखेरि मानसिक स्वास्थ्यलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण अलिक फराकिलो पार्न सकेन, यसपछि चाहिँ अलिक जवाफदेही हुन सकेन भन्ने चर्चा पनि आइरहेको छ, ठिक हो?
केही वर्ष पहिले चाहिँ तपाईँको भनाइ चाहिँ ठिक हो। अहिले हालसालै आएर 5-7 वर्षदेखि मानसिक स्वास्थ्यमा पनि केही गर्नुपर्छ भनेर स्वास्थ्य सेवा विभागले पनि इन्ट्रेस्ट लिएको चाहिँ छ। केही कुराहरू राम्रो भएका छन्, केही कुराहरू हुनेवाला छन्, भइसकेका छैनन्। त्यसमा अब अलिकति जस्तै एनजिओहरूलाई पनि स्वास्थ्य सेवा विभागले, स्वास्थ्य मन्त्रालयले विभिन्न जिल्लाहरूमा काम गर्न सपोर्ट दिएको छ र कैयौँ जिल्लाहरूमा केही केही एनजिओहरूले चाहिँ धेरै वर्षदेखि काम गरिराख्नु भएको छ र स्वास्थ्य सेवा पुर्याउने प्रयास चाहिँ गरिराख्नु भएको छ।
तर मानसिक स्वास्थ्यसँग रहेर कुराकानी गरिरहँदाखेरि हरेक परिवारभित्र कुनै न कुनै किसिमको स्वास्थ्य समस्या छ, तर त्यसलाई चाहिँ लुकाउने प्रयास हुन्छ भन्छन्। यहाँ कहाँ आउने परामर्शका लागि आउने व्यक्तिहरू कस्ता पाउनु भएको छ?
एकदमै एकदमै सही हो। खास गरेर अब कसैलाई डायबिटिज भयो भने मलाई डायबिटिज छ, कसैलाई ब्लड प्रेसर भयो भने मलाई ब्लड प्रेसर छ, इभन मलाई हार्ट डिजिज छ, मैले त चाहिँ एनजिओ गराएँ, स्टेन्ट हालेँ भन्ने पनि मान्छेहरू चाहिँ हुनुहुन्छ। तर मलाई डिप्रेसन छ, मलाई एन्जाइटी छ, मलाई टेन्सन छ, मलाई मानसिक स्वास्थ्य समस्या छ भनेर भन्नुभन्दा ओहो यो त लुकाउनुपर्छ, प्रेसक्रिप्सन लेखेको पनि उहाँहरूले कसैलाई देखाउन चाहनुहुन्न, घर परिवारलाई पनि भन्न चाहनुहुन्न आइहालेपछि, र सकेसम्म उपचार गराउन आउनुहुन्न, आइहाल्यो भने पनि त्यो कुरा आफ्नो परिवारसँग पनि लुकाउनु भएको हुन्छ, अरूसँग पनि लुकाउनु भएको हुन्छ। र अहिले आज हामी कुरा गर्दैछौँ वर्क प्लेसमा पनि पक्कै लुकाउनुहुन्छ होला। र अझ कहिलेकाहीँ यसो पार्टी सार्टी ग्यादरिङमा अब जस्तै मैले कसैलाई ट्रिटमेन्ट गरेको छु भने मभन्दा अलिक टाढा बस्नुहुन्छ उहाँबाट चाहिँ, मैले केही सोधिहाल्ला कि भनेर चाहिँ, ए तपाईँको कहीँ मानसिक रोगबारे फेरि कुरा चल्ला कि भनेर भनेपछि त्यसलाई हामी स्टिगमा भन्छौँ, एउटा दाग छ, धब्बा छ। मानसिक रोग भन्ने बित्तिकै मान्छेलाई एक किसिमको डर, कसैले थाहा पायो भने के होला भन्ने चाहिँ त्यो समस्या चाहिँ छ।
कार्यस्थलमा हेर्ने हो भने मानसिक स्वास्थ्य जबसम्म सहज हुँदैन तबसम्म कार्यस्थलमा काम गर्ने मनसाय पनि कम हुन्छ भन्ने गरिन्छ। त्यस्तो कुनै कार्यस्थलबाट हुँदाखेरि यहाँहरू आफै पनि कार्यालयमा काम गर्दा त्यस्तो भएको छैन, किनभने सरकारी निकाय धेरै ठाउँमा काम गर्नुहुन्छ, सरुवा हुन्छ होइन, सरुवा हुँदा धेरै ठाउँमा पुग्नुपर्ने अवस्था हुन्छ। यहाँहरूले आफूले पनि अनुभूति गर्नु भएको छैन?
यो हुन्छ, नहुने होइन। तपाईँले चाहिँ तपाईँ अब सरुवा हुनुहुन्छ, भर्खर सरुवा भएर गएको हुन्छ, तपाईँको चाहिँ छोरा छोरीलाई हैन, सानो बच्चाहरूलाई स्कुल हालेको हुन्छ, उनीहरू तुरुन्तै आफ्नो सरुवा हुँदाखेरि त्यो सबैको चाहिँ फेरि स्कुल लगेर सार्नुपर्छ, डेरा सार्नुपर्छ, श्रीमतीको जागिर एकातिर हुन्छ, फेरि रिएडजस्ट गर्नुपर्छ। एउटा पाटो त्यो। अर्को चाहिँ वर्क प्रेसरहरू, काम गर्ने ठाउँमा चाहिँ विभिन्न किसिमका प्रेसरहरू, पोलिटिकल प्रेसरहरू, मेरो यो काम गर्दै यो काम गर्दै गरिने प्रेसरहरू र समय तपाईँको चाहिँ जस्तो तपाईँले चाहिँ पोलिसी लेभलहरूमा काम गर्दाखेरि चाहिँ बिहान 7 बजीदेखि राति 10 बजीसम्म समय दिनुपर्ने हुन्छ। तपाईँले घर परिवार भन्ने पाउनुहुन्न। त्यसकारण वर्क प्लेसमा यी सबै मैले भनेका कुरा आफैले भोगेका कुराहरू हुन्। त्यसै कारणले त्यहाँ निश्चय पनि ठुलो चाहिँ तपाईँलाई चाहिँ प्रेसर हुन्छ र चाहिँ मानसिक स्वास्थ्यको चाहिँ सेवा लिनुपर्ने अवस्था त्यहाँ आउँछ।
तर हामी त्यसलाई स्वीकार गर्दैनौँ, अझै पनि लुकाउन प्रयास चाहिँ गर्छौँ।
डाक्टर साहबले अघि भन्नुभयो नि त, यो कुरा चाहिँ हामी कहाँ छ।
किन होला? जस्तै हामी आफैले आफैलाई महसुस गरेका हुन्छौँ।
के छ भने मानसिक रोगलाई स्टिगमाटाइज गरिएको छ होइन। मानसिक रोग भयो भने यो चाहिँ तपाईँको यो ठुलो रोग हो, यो भन्न हुँदैन, सेयर गर्नु हुँदैन र मान्छे चाहिँ त्यो यो एउटा चाहिँ रोग हो। जसरी चाहिँ मैले टिबीको औषधि खाइरहेको छु भने मैले टिबीको औषधि खाएको छु, अथवा मैले हार्टको समस्या छ, मलाई डायबिटिज छ, मलाई ब्लड प्रेसर छ, म चिनी खान्न है, मलाई चाहिँ डायबिटिज छ भनेर हामी भन्छौँ। तर यो समाजभित्र चाहिँ यो रोगलाई चाहिँ रोगको रूपमा लिएको छैन, यसलाई चाहिँ पूर्वजन्मको कर्मको पाप अथवा अन्य हिसाबले हेरिएको छ। त्यसैले त्यहाँनिर चाहिँ यसलाई हेर्ने दृष्टिकोण फरक छ।
किन यो रोगलाई चाहिँ रोगको रूपमा अस्वीकार गरेको? आजको दिनलाई पनि हेर्ने हो भने अझै पनि हामी मानसिक स्वास्थ्यलाई चाहिँ रोगको रूपमा हेर्न सकिरहेका छौँ, किन होला?
हाम्रो मेजर प्रब्लम्सहरू कहाँ थियो भने धेरै मान्छेको मृत्यु केले हुन्थ्यो भने कम्युनिकेबल डिजिजले, सरुवा रोगहरूको कारणले हुन्थ्यो र चाहिँ राज्यको फोकस नै सरुवा रोगलाई चाहिँ नियन्त्रण गर्नमा थियो। जम्मै चाहिँ हाम्रो यदि तपाईँले स्वास्थ्य प्रणालीलाई हेर्नुहुन्छ भने कम्युनिकेबल डिजिजलाई नै फोकस गरेर हाम्रो स्वास्थ्य प्रणालीहरू चाहिँ बनेका छन्। हाम्रा चाहिँ प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ हाम्रो जति पनि सर्भिसेसहरू छ धेरै चाहिँ यसलाई फोकस गरेर बनेको छ। तर अब चाहिँ अब यो आयामको परिवर्तन भइसकेको छ। अहिले डिजिजको चाहिँ कुरा गर्दाखेरि पनि सरुवा रोगभन्दा नसर्ने रोगहरूको चाहिँ प्रकोपहरू बढ्न थालेछ। अब अहिले मान्छे बिरामी हुने त मान्छेको मृत्युको जोखिम हुने चाहिँ नसर्ने रोगहरूले छ। त्यस कारणले अब हाम्रो प्रायोरिटी नै चाहिँ नसर्ने रोगहरू हो, त्यो मानसिक रोग हो अथवा अन्य रोगहरू हो, त्यसमा यो अहिले प्रायोरिटी छ। त्यस कारणले विगतमा जे जस्तो भए पनि अहिले चाहिँ हामीले हाम्रो प्रायोरिटी सिफ्ट गरेका छौँ। हामी बिस्तारै चाहिँ नसर्ने रोगबाट सर्ने रोगबाट नसर्ने रोगमा हामी सिफ्ट भएको छौँ।
नसर्ने रोगहरूलाई चाहिँ त्यति वास्ता नगरेका कारणले कतिपय दुर्घटनाहरू अथवा भनौँ आत्महत्यासम्म पुगेका घटनाहरू पनि हामीले सुन्दै आइरहेका छौँ। यो कारण चाहिँ के होला?
मैले सुनेको दिनको प्रत्येक दिन 14 जना 15 जना नेपालमा चाहिँ आत्महत्या गर्छन्। वर्षको 5000 भन्दा बढी मान्छेले चाहिँ आत्महत्या गर्छन् र आत्महत्या गर्ने धेरै प्रमुख कारणहरूमध्ये 80% चाहिँ मानसिक स्वास्थ्य समस्या हो नै हो भन्ने चाहिँ छ। र अघिको एउटा कुरा मैले अलिकति क्लियर गर्न चाहन्छु। हाम्रो समाजमा मानसिक रोग भनेपछि दिमाग बिग्रेको, मानसिक असन्तुलन भएको अथवा चाहिँ एकदमै दिमागले कामै नगरेको, जे पाए त्यो बोल्ने, एकदमै व्यवहारमा परिवर्तन, बोलीमा परिवर्तन भएकोलाई मात्रै मानसिक भनेर रोग हो भनेर धेरै नेपालीहरूले चाहिँ बुझ्नुहुन्छ। र त्यसै कारणले चाहिँ मानसिक रोग भन्ने बित्तिकै ए म त त्यस्तो भएको छैन नि, मलाई त त्यस्तो मेरो बोली बिग्रिएको छैन, मेरो सम्झना खतम भएको छैन, मेरो व्यवहार त्यस्तो बिग्रिएको छैन, म काम गर्न सकिरहेको छु र त्यही पनि मलाई मानसिक रोग भनेपछि त म त दिमागले काम नगरेको त होइन, त्यस कारण मैले कसैलाई भन्नु हुँदैन भन्ने त्यो डर चाहिँ भित्र छ जस्तो चाहिँ।
तर एउटा श्रीमान र श्रीमती बिच हुने आशंकालाई पनि मानसिक स्वास्थ्य अथवा चाहिँ मानसिक रोगसँग गाँसिन्छ होइन?
होइन, त्यो तपाईँले अलि अर्कै प्रसङ्ग उठाउनु भयो। एउटा मानसिक रोगमा, एउटा कडा खालकै मानसिक रोगमा एउटा शङ्का लाग्ने चाहिँ असाध्यै बढी हुन्छ। जस्तै श्रीमानले मेरो श्रीमती चाहिँ म अफिस गएको बेलामा अथवा म काम गर्न गएको बेलामा या विदेश गएको बेलामा अरू केही केटासँग लभ एफेयर्स गरेको छ कि, अरूसँग चाहिँ सम्बन्ध राख्छ कि भन्ने श्रीमानको शङ्का, अथवा चाहिँ श्रीमान अफिस गयो, घरमा श्रीमती छन्, अफिसमा गएर आज ढिलो आयो भने कहीँ श्रीमानले चाहिँ बाहिर आफ्नो कोही मिस्ट्रेस राखेको छ कि, कोही अर्को केटी राखेर उतातिर चाहिँ इन्ट्रेस्ट राखिरहेछ कि भन्ने त्यही शङ्का। सामान्य शङ्कालाई त रोगले भनिँदैन, तर पक्कै राखेको छ यो पक्कै, त्यसै कारणले चाहिँ यसको मलाई त्यति वास्ता गर्दैन भन्ने चाहिँ समस्या भयो भने चाहिँ त्यो कडा खालको मानसिक भित्र पर्छ। त्यो शङ्का गर्ने चाहिँ त्यसलाई प्यारानोइड डिसअर्डर भन्छ। एक किसिमको कडा खालको मानसिक हो, तर अरू केही हुँदैन त्यसमा, खालि शङ्का लाग्ने, र झगडा हुने हुन्छ।
नदेखिने तर विकराल रोग भन्ने भने के हुन्छ?
विकराल भन्न सकिन्छ, किनभने त्यही कारणले अब कुटपिट त निकै हुन्छ, एवं हत्या हिंसा पनि हुनसक्छ, किनभने त्यसलाई नेपाल फेरि समाजमा अरूसँग लागेको छ भन्ने चाहिँ धेरै नराम्रो किसिमले लिइन्छ। फेरि यो पार्सियली कसै कसैको सही पनि हुनसक्छ, फेरि यो 100% नै यस्तो शङ्का हुँदै हुँदैन, यस्तो हाम्रो समाजमा छैन भन्ने पनि छैन।
जस्तै अब नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अरू कुरालाई जति फोकस गरेको छ, अरू रोगहरूलाई जति प्राथमिकता दिएको छ, मानसिक स्वास्थ्यलाई चाहिँ विगतलाई हेर्ने हो भने अहिले पछिल्लो समय आएर केही काम नगरेको होइन, तर हिजोदेखि यसतिर हेर्ने दृष्टिकोण परिवर्तन हुन सकेन।
हाम्रो होल चाहिँ डिजिजको चाहिँ मोर्बिडिटी र मोर्टालिटी हाम्रो स्टडीहरू जम्मै चाहिँ कहाँ भयो भने धेरै चाहिँ जुन रोगको कारणले धेरै मान्छेको मृत्यु हुन्थ्यो, जुन रोगको कारणले धेरै मान्छेहरूको चाहिँ बिरामी हुन्थे, त्यतातिर हाम्रो विगतमा फोकस भयो, भएकै हो होइन। त्यही कारणले आज हामीले हाम्रो चाहिँ नियोनेटल मोर्टालिटी घटाउन सक्यौँ, हाम्रो चाहिँ म्याटर्नल मोर्टालिटी घटाउन सक्यौँ भन्ने हामीले हेरेका छौँ। र अलिकति जब तपाईँको चाहिँ यो प्राइमरी हेल्थ केयरको एप्रोच आयो, त्यो प्राइमरी हेल्थको एप्रोचमा पनि धेरै चाहिँ फोकस चाहिँ कम्युनिटी सर्भिसेस, कम्युनिकेबल डिजिज, ड्रगको एभाइलेबिलिटी, म्याटर्नल चाइल्ड हेल्थमै फोकस भयो होइन। तर अहिले मैले अघि भने नि, अहिले पछिल्ला दिनमा त्यस्तो अवस्था छैन। अहिले हामीले चाहिँ स्वास्थ्य सेवा विभागमा पुनर्जागरण महाशाखालाई एउटा मेन्टल हेल्थको हेर्ने फोकल पोइन्टको रूपमा चाहिँ तोकिएको छ। अब हामीले देख्यो मेन्टल हेल्थका चाहिँ अहिले हामी समाजमा भएका समस्याहरू बिस्तारै बाहिर आउँदैछन्। हिजो तपाईँको समाज अहिले एउटा मान्छे कोही चाहिँ हात के अरे ठिङ्गुरा राख्यो अथवा चाहिँ थुनेर राख्यो भने त्यो भोलि नै न्युजमा आउँछ। त्यसले हाम्रो समाजलाई अगाडि देखाउँछ, त्यसले हामीलाई झकझक्याउँछ र चाहिँ हाम्रा पोलिसीहरू पनि क्रमशःहरू त्यही लाइनमा गएको छन्।
भनेपछि मानसिक स्वास्थ्य पनि रोग हो है भन्ने जानकारी चाहिँ यहाँले गराउँदै हुनुहुन्छ।
यो रोग हो भन्दा मानसिक स्वास्थ्य एउटा इम्पोर्टेन्ट कुरा हो भन्ने त WHO को चाहिँ डिफिनेसनबाटै आएको छ, त्यसमा हामीले गइराख्नु पर्दैन। तर सबै देशहरूले आफ्नो चाहिँ प्रायोरिटी चाहिँ केलाई दिने भन्दाखेरि विगतमा हामीले चाहिँ कम्युनिकेबल डिजिजमै दिएको हो। तर अब आज हामीले होइन है, कम्युनिकेबल डिजिज र चाहिँ मात्रै हामी कहाँ चाहिँ नसर्ने रोग, मानसिक रोगको समस्याहरू त्यति नै छ। त्यस कारण त्यो पाटो पनि हामीले हेर्नै पर्छ भनेर अब अहिले हामी 1993मा हामी कहाँ चाहिँ पोलिसी आए पनि अहिले त्यो पोलिसीलाई समय सापेक्ष गर्ने हामी काम गरिरहेछौँ। त्यसलाई हामी अब समय पोलिसी चाहिँ अब रिभिजनको कुरामा अगाडि बढाएका छौँ। र त्यस्तै गरी चाहिँ हामीले अब 22वटा जिल्लामा अहिले एनजिओहरू मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छन् होइन, मेन्टल हेल्थको। कम्युनिटी लेभलमा अहिले भएका हेल्थ वर्करहरू, त्यसका चाहिँ जिल्ला अस्पतालमा भएका चाहिँ मेडिकल अफिसरहरू, त्यसपछि चाहिँ साइकियाट्रिस्टहरू भएका चाहिँ अञ्चल अस्पताल र चाहिँ अरू चाहिँ सुपर स्पेसलिटी हस्पिटल्सहरूमा कसरी हामीले चाहिँ यसलाई लिङ्केज गर्न सक्छौँ, त्यो पाटोमा चाहिँ अहिले चाहिँ हामी पुनर्जागरण महाशाखा स्वास्थ्य सेवा विभाग मार्फत यो कामलाई हामीले अगाडि बढाउँछौँ।
तर सञ्जालको हिसाबले, देशभरिको नेटवर्कको हिसाबले स्वास्थ्य मन्त्रालयसँग जति जनशक्ति अरूसँग को होला र?
त्यही भएर अहिले हाम्रो उपलब्ध स्वास्थ्य अहिले हामीले भनौँ न हाम्रो धेरै चाहिँ के छन्, प्यारामेडिक्सहरू छन्। प्यारामेडिक्सहरूको कोर्सैमा मेन्टल हेल्थको कुराहरू धेरै कम राखिएको छ। त्यस कारणले उहाँहरूको अहिले एक्जिस्टिङ नलेजबाट सर्भिस दिन सकिने अवस्था छैन। उहाँहरूलाई चाहिँ अहिले हामीले एउटा ट्रेनिङ म्यानुअलहरू बनाएर के सर्भिसहरू चाहिँ लोकल लेभलबाट दिन सकिन्छ, स्थानीय तहबाट चाहिँ हेल्थ पोस्टहरूबाट दिन सकिन्छ। त्यस्तै प्राथमिक स्वास्थ्य केन्द्र, हस्पिटल्सहरूमा हाम्रो मेडिकल अफिसरहरू हुन्छ, उहाँहरूले चाहिँ दिन सक्ने सर्भिसहरूको चाहिँ को पनि हामीले चाहिँ प्रोटोकलहरू तयार गरेका छौँ। त्यस पछाडि चाहिँ हामी त्योभन्दा माथि साइकियाट्रिस्टहरूले दिने सर्भिस छुट्टै छ। त्यसकारण यो सबै हाम्रो नेटवर्क लिङ्केज हुँदाहुँदै पनि हामीले अहिले विगत केही वर्षहरूदेखिबाट मात्रै यो एरियामा गरेका छौँ।
नेपाल सरकारभन्दा अगाडि मानसिक स्वास्थ्यमा क्रियाशील चाहिँ निजी क्षेत्रले सुरु गर्यो।
हजुर।
र जनशक्ति नहुँदा नहुँदै पनि परामर्शमा पनि अलिक सक्रिय रहेको भन्ने कुरा छ।
2003देखि चाहिँ काम गरेको 14 वर्षभन्दा बढी भइसक्यो। अहिलेसम्म सिएमसी नेपाल 40वटा जिल्लामा विभिन्न किसिमले चाहिँ काम गरिसकेको छ। अहिले पनि 17-18 जिल्लामा सक्रिय काम भइराखेको छ। यसले हामी के गर्छौँ भने जिल्लामा गएर त्यहाँका स्वास्थ्यकर्मीहरूलाई, डाक्टर लगायत उहाँहरूलाई ट्रेनिङ दिन्छौँ, जनचेतना बढाउँछौँ। त्यहाँ मानसिक रोग विशेषज्ञसँगै गएर तालिम पनि दिने र त्यहाँ आउने मानसिक रोग बिरामीहरूलाई चाहिँ आएर रोग डायग्नोसिस गरेर उपचार गर्ने र चाहिँ औषधि पनि उपलब्ध गराउने, निःशुल्क औषधि उपलब्ध गराउने गर्छौँ। जसलाई मनोविमर्श अथवा काउन्सिलिङ सर्भिस चाहिएको छ, काउन्सिलिङको काम पनि त्यो सिएमसी नेपालले चाहिँ गर्दै आइरहेको छ। र स्कुल मेन्टल हेल्थ भनेर स्कुलका नानीहरूलाई, स्कुलका शिक्षकहरूलाई पनि यो मानसिक रोगबारे जनचेतना जगाउने, एवेरनेस बढाउने भनेर झन्डै झन्डै 1000 जना शिक्षकहरूलाई एउटा चाहिँ बाल मैत्री कक्षा भन्ने कुराहरू भइरहेछ। त्यस्तै 300-400 जना जति शिक्षकहरूलाई कसरी काउन्सिलिङ गर्नुपर्छ बच्चाहरूलाई भन्ने चाहिँ ट्रेनिङ दिइएको छ। र यो किसिमले चाहिँ यो चाइल्ड मेन्टल हेल्थ र चाहिँ ओभरअल सबै मेन्टल हेल्थमा चाहिँ सिएमसी नेपालले धेरै वर्षदेखि काम गरिरहेको छ। र अहिले सायद 48,000 जति बिरामीलाई या ट्रिटमेन्ट गरिसकेको या कतिजना ट्रिटमेन्ट खाइराख्नु भएको हुनुहुन्छ भने र त्यस्तै कति 5,000 भन्दा बढीले काउन्सिलिङ सर्भिसहरू पनि पाइराख्नु भएको छ।
तर हामीले झट्ट हेर्दाखेरि विकट गाउँहरूमा मानसिक स्वास्थ्यभन्दा पनि सहरी क्षेत्रमा चाहिँ यसमा बढी प्रभावित छन्, तर त्यो तथ्याङ्क बाहिर नआएको, मान्छेले लुकाए भन्छन् नि, यहाँको अनुभवमा के छ?
जनसङ्ख्याको 20%लाई कुनै न कुनै खालको मानसिक स्वास्थ्य समस्या छ। प्रत्येक परिवारमा 5 जनाको परिवार हो भने एकजनामा मानसिक स्वास्थ्य समस्या हुनसक्छ। र भनौँ नि अब त्यस्तै अस्पतालमा प्राथमिक स्वास्थ्य केन्द्रमा आउने सब बिरामीहरूमा चाहिँ त्यहाँ जाने 100 जना बिरामी आयो भने 20 जना 25 जनामा मानसिक स्वास्थ्य समस्या भएका चाहिँ हुन सक्छन्। भनेपछि हामीले अब जनसङ्ख्यामा काठमाडौँको जति जनसङ्ख्या छ त्यसमा हामीले 20%लाई कुनै न कुनै खालको मानसिक स्वास्थ्य समस्या भन्ने हो भने र हाम्रो काठमाडौँका यतिका अफिस कार्यालयहरू छन्, त्यहाँ काम गर्ने मान्छेहरू छन्, त्यसमा चाहिँ अब 100 जना कर्मचारी छन् भने त्यो भित्र पनि त 20 जनालाई केही न केही समस्या हुनु पर्यो। 500 जना काम गर्ने स्टाफहरू छन् भने त्यसमा पनि फेरि 20-25 100 जनालाई केही हुनु पर्यो र सबैलाई केही न केही खालको मानसिक स्वास्थ्य समस्या छ। तर इम्पोर्टेन्ट कुरा के हो भने मैले अघि जस्तै मानसिक स्वास्थ्य समस्या भनेर दिमागै बिग्रेको, दिमागले काम नगर्ने, कामै गर्न नसक्ने, एकदमै सोच्नै नसक्ने चाहिँ होइन। धेरै खालको मानसिक स्वास्थ्य समस्याहरू हुन्छन्, ती हुन्छन् र ती भइसकेपछि यति मेन्टल टेन्सन हुन्छ, परिवारमा टेन्सन हुन्छ, आफूलाई टेन्सन हुन्छ र त्यो मान्छेले वर्क प्लेसमा काम गर्ने ठाउँमा आफ्नो योगदान दिन चाहिँ त्यति राम्रो योगदान दिन सक्दैन, सफल हुन चाहिँ सक्दैन, क्रिएटिभ वर्क गर्न सक्दैन, लगाएको काम गर्न सक्दैन, एकदम राम्रो गरी चाहिँ काम गरेर आफ्नो उद्देश्य अनुरूप पुर्याउन सक्दैन। भनेपछि त अफिस सफर गर्यो, उसको परिवार पनि सफर गर्यो, व्यक्ति पनि सफर गर्यो, अफिस पनि सफर गर्यो। त्यसकारण चाहिँ अब हामीले अरू मात्रै होइन, वर्क प्लेसमा काम गर्ने मान्छेहरूलाई पनि फोकस गर्नुपर्छ खालि भनेर कुरा गरेको हो। र काठमाडौँ सहरिया क्षेत्रमा त साँच्चै भन्नुहुन्छ भने बाहिर गाउँमा भन्दा सहरी क्षेत्रमा मानसिक स्वास्थ्य समस्या झन् बढी छ।
अब अहिले ठ्याक्क भन्नुपर्दा यहाँले भने जस्तै दिमाग बिग्रियो, उसको मानसिक सन्तुलन गुम्यो भने मात्रै मानसिक स्वास्थ्यको समस्या भयो भन्ने जुन परम्परा र परिपाटी छ, नेपाल सरकारले पक्कै पनि एउटा परिभाषित गरे होला नि, मानसिक रोग भनेको यो हो भनेर, त्यहाँभित्र धेरै कुरा त होला नि।
त्यो पनि मानसिक रोग हो। तथ्याङ्कको हिसाबले हेर्ने हो भने जनसङ्ख्याको 1%लाई मानसिक असन्तुलन अथवा दिमागले काम नगरेको बिरामी हुन्छ, जनसङ्ख्याको 1%, 100 जनामा एकजना। तर त्यसपछि जनसङ्ख्याको झन्डै 3 देखि 4%सम्म अल्कोहल एडिक्ट, रक्सी खाने, ड्रग खाने समस्याले पीडित, यो पनि मानसिक स्वास्थ्य समस्या हो। त्यसपछि जनसङ्ख्याको 5% 6% जति डिप्रेसनबाट चाहिँ पीडित हुन्छ, डिप्रेसनको समस्याहरूले भएर, अब त्यो पनि मानसिक स्वास्थ्य समस्या भयो। त्यसपछि एन्जाइटी भन्ने चिन्ता रोग, मन डराउने, आत्तिने, मलाई केही रोग लाग्यो कि ल मरिन्छ कि, ठुलै रोग लागेर केही भइहाल्छ कि भनेर डराउने, त्रास गर्ने, त्यो चाहिँ झन् बढी छ, 10% जस्तो चाहिँ छ जनसङ्ख्यामा। यसो गरेर यो सबै यिनीहरू यसरी मिलाएर कसैलाई निद्रा नलाग्ने छ, कसैलाई टाउको दुख्ने छ, कसैलाई चाहिँ अत्यधिक टेन्सन छ। अब यो चिजहरू सबै यिनीहरू मिलाएर, तर यहाँले भन्नुभएको मानसिक दिमागले काम नगर्ने भन्ने समस्या चाहिँ जनसङ्ख्याको 1% मात्रलाई हुन्छ। यो भनेपछि त्यो निकै कम छ। तर हामीले सोद्धाखेरि अरू 20 देखि 25% जुन अरू जनसङ्ख्या अरू खालको समस्याले पीडित छन् तिनीहरूलाई पनि हामी त्यही घानमा हालिदिन्छौँ कि यही मानसिक उसले दिमागैकै ठुलो रोग लाग्यो कि अब यसले भनेर चाहिँ थाहा पाउलाउन् कि भन्ने चाहिँ त्रासमा बसिरहेको हुन्छ। यो कुरा बुझ्नु जरुरी छ र यसको लागि जनचेतना जति हामी बढाउन सक्यो त्यति चाहिँ मान्छेले यसमा बुझ्न सक्छ।
भनेपछि हरेक मान्छेहरूलाई, व्यक्तिहरूलाई मानसिक स्वास्थ्यको बारेमा चाहिँ कुनै न कुनै रूपमा म त्यो छु कि भन्ने भान चाहिँ होस् भन्ने पार्न चाहिँ पर्यो।
होइन, बुझ्ने कुरा मलाई के लाग्छ भने मानसिक स्वास्थ्य समस्या धेरैका धेरै हुन्छन्, तर मानसिक स्वास्थ्य समस्या भन्ने बित्तिकै दिमाग बिग्रेको होइन भन्ने खालको फिलिङ चाहिँ आउनु पर्यो।
अब नेपाल सरकार स्वास्थ्य मन्त्रालयले के गर्ने योजना बनाइरहेको छ? हामी यति धेरै कुराकानी गरिसकेका छौँ। अब मानसिक स्वास्थ्य पनि एउटा नदेखिँदो विकराल रोग हो कि भन्ने आशंका पनि पैदा भइरहेको अवस्थामा नेपाल सरकारले केही योजनाहरू त बनायो होला नि।
स्वास्थ्यलाई हेर्दाखेरि चाहिँ शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यताको अवस्था भन्छौँ हामी, होइन? त्यसै कारणले स्वास्थ्यको एउटा अभिन्न पाटो हो यो मानसिक स्वास्थ्य। यसलाई छोडेर पूर्ण स्वस्थताको कुरा गर्नै सकिँदैन। अब यसलाई चाहिँ यसमा भएका समस्याहरू यसलाई निराकरण गर्ने सन्दर्भमा अहिले हामीले दुईटा पाटोबाट अहिले भनौँ, एउटा त अवेरनेसको पाटो छ, अघि डाक्टर साहबले भन्नुभयो हामी सबैलाई चाहिँ हामीले यो मानसिक रोग जसलाई पनि हुनसक्छ, परिवारमा जसलाई पनि हुनसक्छ, सबै मानसिक रोगहरू उपचार गरेर निको हुन्छन्। केही कडा खालका मानसिक रोगहरू मात्रै हुन् जुन अघि डाक्टर साहबले 1% भन्नुभयो, त्यस्ता ठुला कडा खालका मानसिक रोगहरू 1%लाई मात्रै हुन्छ। धेरैजसो मानसिक रोगहरू चाहिँ सामान्य प्रकृतिका हुन्छन्, होइन? यो कुरालाई हामीले बुझाउनु पर्यो र यो चाहिँ यो रोगहरू उपचार गर्दा निको हुन्छ भन्ने कुरा हामीले
कुनै न कुनै रूपमा मानसिक रोग चाहिँ छ है भन्ने स्वीकार्नु चाहिँ पर्यो।
स्वीकार हुनसक्छ, परिवारमा सबैलाई हुनसक्छ। तपाईँलाई चाहिँ चिन्ता लाग्यो, एक्लै बस्दाखेरि डर लाग्यो, तपाईँ डाक्टर कहाँ जचाउन जानुहुन्छ, तर हामीले के बुझ्नु पर्यो, त्यो मानसिक रोग होला है। त्यो कुरा चाहिँ मलाई डर लाग्छ, मलाई एक्लै बस्दा चिन्ता हुन्छ, यो मानसिक रोग हो भने यो मलाई मानसिक रोग लाग्यो भनेर खुलेर आउन भन्न सक्नु पर्यो।
भनेपछि यो रोगसँग जोडिएको अवस्थालाई हेर्ने हो भने हामी परामर्शतिर पनि अलि कमजोरी छ भन्यो भने के हुन्छ?
परामर्श त हाम्रो स्वास्थ्य सेवामा हामीले चाहिँ एकदमै बढाउनु पर्ने क्षेत्र हो। धेरै कुराहरू तपाईँलाई सल्लाह सुझावहरू राम्रो कुराहरू गरेरै धेरै कुराहरूलाई चाहिँ हामीले निराकरण गर्न सक्छौँ। त्यस्तै अघि डाक्टर साहबले अर्को भन्नुहुन्छ लाइफस्टाइल मोडिफिकेसनको कुराहरू, तपाईँले आफ्नो जीवनशैलीमा परिवर्तन लिएर आउनु पर्यो। खानपानदेखि लिएर चाहिँ तपाईँको चाहिँ व्यायामदेखि लिएर चिन्तालाई चाहिँ तपाईँले लिने कुराहरू, होइन? अहिले तपाईँले बाहिर योगामा जानुभयो भने धेरै हाँस्न लगाउँछ, तपाईँ जति हाँस्नुहुन्छ प्रसन्न हुनुहुन्छ, तपाईँलाई रोग बढाउने अवस्थाहरू त्यति कम हुन्छन्। त्यसकारण यो पाटोमा हामीले चाहिँ के भने अहिले सेवालाई नै विस्तार गर्ने, स्वास्थ्य मन्त्रालयले अहिले पुनर्जागरण महाशाखाबाट हामीले सेवा विस्तारलाई पहिलो प्रायोरिटीमा राखेका छौँ।
के के गर्नु पर्ला नेपाल सरकारले यो विषयमा प्राथमिकतामा 1 2 3 भनेर भन्नु पर्यो भने?
नेपाल सरकारले अहिले पहिला के गरेको छ अहिलेसम्म भन्ने हो भने चाहिँ एउटा पुनर्जागरण केन्द्रले नै एउटा प्रोटोकल फर ट्रिटमेन्ट भनेर गरिब बिरामीहरूलाई जिल्ला जिल्लामा औषधि किन्न नसक्ने बिरामीहरूलाई विभिन्न विभिन्न खालको मानसिक रोग र छारे रोगको लागि निःशुल्क औषधि उपलब्ध गराउने निर्णय गरेको छ। त्यसको लागि एउटा प्रोटोकल भनेर पास भइसकेको छ। अब कति कति जिल्लामा औषधि किनेर निःशुल्क उपलब्ध गराउने काम भएको छ। सरकार भनेको त जनताको लागि हितको लागि हो नि त। जनतालाई कसरी सजिलो गरी उनीहरूलाई चाहिँ सहज रूपमा सर्भिसहरू लिन सकुन् भनेर चाहिँ त्यो गर्नुपर्छ। मैले अस्ति एकजना अल इन्डिया इन्स्टिट्युटको डाक्टर साहब आउनुभएको थियो, प्रोफेसर, उहाँले भन्नुभयो हामी कहाँ गरिब बिरामी छ भने सिटी स्क्यान चाहिँ हामीले 100 रुपियाँ लिएर अथवा चाहिँ निःशुल्क गरिदिन्छौँ भन्नुभयो। हामी कहाँ त्यो हुनु पऱ्यो। कसैको टाउको सिटी स्क्यान गर्नु पऱ्यो, एमआरआई गर्नु पऱ्यो, कहाँबाट 3000, 5000, 7000, 10,000 कसरी पैसा लिएर आउने? सरकारलाई यो धेरै क्षेत्रमा सहजीकरण गर्न चाहिँ सक्छ, होइन? कसरी चाहिँ यो गरिब मान्छेहरूलाई, नसक्ने मान्छेको लागि, लोवर मिडल क्लास मान्छेहरूलाई जो सक्दैनन् उहाँलाई कसरी सजिलो गरी उहाँले उपलब्ध सेवा उपलब्ध गराउन हामी गराउन सक्छौँ भन्नेतिर ध्यान दिनुपर्छ। र हरेक ठाउँमा अब यहाँ त महानगरपालिकाको प्रोग्राम गरिराख्नु भएको छ। महानगरपालिका प्रत्येक वडामा यति जनचेतना बढाउनुपर्छ कि हामी हेल्दी लाइफ स्टाइल अपनाउँ, हामी रोगबाट बचौँ, होइन, हामी चाहिँ निरोगी हौँ भन्ने खालको एउटा अभियानै चलाउनुपर्छ। त्यसपछि बल्ल रोग लाग्यो भने रोगको उपचार गर्ने हो। खालि रोग लागेपछि मात्रै उपचार गर्ने हो भने त अब त्यो अमेरिकाकै एउटा एक्जाम्पल छ। अमेरिकामा सबभन्दा राम्रो स्वास्थ्य शैली सेवा छ, सबभन्दा राम्रो स्वास्थ्य सेवा छ, तर रोग कसरी रोक्ने भन्ने होइन, रोग लागेपछि उपचार गराउने र तिनीहरूको जति गरे पनि रोग घटेको चाहिँ छैन।
रोग लाग्नुभन्दा लाग्नुबाट बचाउनु नै सुरुवात।
हामी बचाउनेतिर जब सुरुवात गर्दैनौँ भने रोग लागेपछि उपचार गर्ने हो भने त्यो त महँगो पर्छ।
हस्, यहाँहरू दुवैले समय दिनुभयो, मानसिक रोगको बारेमा जानकारी दिनु, यहाँलाई दुवैलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ मानसिक स्वास्थ्यका विषयमा कार्यालय क्षेत्रमा हुने मानसिक स्वास्थ्यले गर्दा धेरै समस्या हुन सक्छन्। हामीले मानसिक स्वास्थ्यमा पर्ने रोगलाई ठुलो रोग मात्रै होइन, साना साना रोग पनि हामीभित्र लुकेर बसेका छन्, जसलाई हामीले रोग स्वीकार गरेका छैनौँ। तसर्थ हामीलाई कुनै पनि शङ्का लाग्छ अथवा हामी एक्लो महसुस गरेका छौँ अथवा कुनै आशंका हामीमा छ भने पनि कतै मलाई मानसिक रोगको सङ्क्रमण भयो अथवा चाहिँ म त्यो हो कि भन्ने छ भने परामर्श लिन जरुरी छ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि हामी यस्तै विषय र वस्तु लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।